बुद्ध जन्मस्थल लुम्बिनीको आध्यात्मिकतालाई भारतको सांस्कृतिक राजधानी मानिने वाराणसीसम्म जोडेर पर्यटन प्रवर्धन गर्न ट्राभल मार्ट आयोजना गरिएको थियो। लुम्बिनी होटल सङ्घको पहलमा सोमबारदेखि बुधबारसम्म चलेको ट्राभल मार्टमा लुम्बिनी बनारसका ट्राभल कम्पनीका प्रतिनिधि र होटेलियरले पर्यटन प्रवर्धनमा प्रभावकारी काम गर्न 5 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। लुम्बिनीमा पर्यटकको बसाई लम्ब्याउन काम गर्ने, सडक सञ्जाल सुदृढ गर्दै कनेक्टिभिटी बढाउन पहल गर्ने तथा दुवै ठाउँका सञ्चारकर्मी, कन्टेन्ट क्रिएटर, टुर अपरेटर र होटेलियरले अनुभव आदान प्रदान गर्न एक आपसमा भ्रमण गर्ने सहमति पनि गरेका छन्।
लुम्बिनीमै पहिलोचोटि यस्तो निजी स्तरबाट हामीले एउटा B2B सम्पन्न गर्न सक्यौँ र यो साँच्चै उल्लेख्य, जुन हामीले सोचेको थियौँ त्योभन्दा पनि अझ माथिल्लो स्तरमा हामीले उहाँहरूसँग MOU पनि गऱ्यौँ र भविष्यमा हामी उहाँहरूसँग कसरी बौद्ध पर्यटनलाई अझ लुम्बिनीमा बढाउने र अझ बौद्ध पर्यटनलाई परिष्कृत रूपमा चाहिँ लुम्बिनीसँग कसरी नजदिकी जोड्ने भन्ने कुरामा पनि हामीले एउटा MOU गऱ्यौँ।
बनारस भी बुद्धिस्ट पॉइंट ऑफ व्यू से बहुत इम्पोर्टेंट प्लेस है। सारनाथ वहाँ पे है और लुम्बिनी भी बर्थ प्लेस है यहाँ पे, तो मोर इम्पोर्टेंट है। तो अभी हम लोगों ने यहाँ के एसोसिएसन से बात करके और हमारे एसोसिएसन ने एक प्लान किया कि कुछ एजेंट्स हम बनारस से यहाँ लेके आते हैं, चीज़ों को देखते हैं, समझते हैं और फिर हम जो है टूरिस्ट हमारे पहले से बहुत यहाँ आते हैं, फिर भी इधर चूँकि बहुत सारे इधर होटल नए आ गए हैं तो हम लोगों को देखना भी था।
कार्यक्रममा लुम्बिनी क्षेत्रका होटल, ट्राभल एन्ड टुर कम्पनीले स्टल राखेर आफूले दिने सेवा सुविधा र आफ्ना होटलको प्याकेजबारे भारतीय होटल र ट्राभल कम्पनीका प्रबन्धक र प्रतिनिधिलाई जानकारी दिए। अब जसलाई जुन होटलको प्याकेज र सेवा सुविधा मन पर्यो त्यही होटलसँग सहकार्य गर्छन्।
सारनाथ हमारे यहाँ भगवान बुद्ध की पावन स्थली है और लुम्बिनी भगवान बुद्ध की जन्मस्थली है, तो दोनों के बीच समन्वय बनाकर लुम्बिनी में व्यापार बढ़े, पर्यटक ज़्यादा आए, ये प्रथम उद्देश्य है।
कार्यक्रममा दुवै ठाउँमा पर्यटन प्रवर्धन गर्न छलफल गरियो। भारतीय सहभागीलाई लुम्बिनी, तिलौराकोट, निग्रोधाराम र रामग्राम लगायतका स्थलको अवलोकन भ्रमण पनि गराइयो। कार्यक्रममा भारतको बनारसका साथै दिल्ली, लखनऊ र बोधगयाका 40 जना ट्राभल कम्पनीका प्रतिनिधि र होटेलियर सहभागी थिए।
लुम्बिनीको पर्यटक मात्र नभइकन इन्डियाबाट आउने पर्यटकलाई मात्र केटर नगरिकन हामी नेपालीहरू पनि लुम्बिनीबाट कुशीनगर, तपाईँको अयोध्या जाने नयाँ हामीले रुटहरूको र एक अर्कामा नयाँ आदान प्रदान बिजनेसको एक्सचेन्ज, टुरिज्म एक्सचेन्ज प्रोग्राम पनि हामीले डिस्कस गऱ्यौँ।
विश्व शान्तिको मुहान लुम्बिनीलाई हिन्दू मोक्ष नगरी बनारससँग जोडेर पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नु महत्त्वपूर्ण उपलब्धि मानिएको छ। कार्यक्रमले लुम्बिनीको पर्यटन प्रवर्धन, अन्तर्राष्ट्रिय बजार विस्तार र नेपाल भारत धार्मिक पर्यटन प्रवर्धन गर्न थप सहयोग पुगेको व्यवसायी बताउँछन्। लुम्बिनीमा 4 तारेदेखि बजेट फ्रेन्डली 83वटा होटल रेस्टुरेन्ट छन्। कान्तिपुर समाचारका लागि मनोज पौडेल, लुम्बिनी, रूपन्देही।